देख्न सक्नुहुन्छ हैन। काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ एयरपोर्टभित्रै छिर्न गइसकेपछि प्रहरीले यसरी रोक्ने प्रयास गरिराखेको छ र यहाँनिर ट्राफिक जामै गराएर यसरी कार्यकर्ताहरू चाहिँ अगाडि बढ्न खोजिराख्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा आएका प्रहरीहरूले चाहिँ यसरी रोकिराखेको छ र गाना बाजा सहित यहाँनिर आइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर अस्त व्यस्त छ सडक पनि अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। देउबाको आउँदाखेरि चाहिँ यस्तो स्थिति देखिएको छ। यहाँनिर शेरबहादुर देउवाले आफ्ना शुभचितकहरूलाई हात हल्लाइराखेको अवस्था छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी भव्य स्वागत भइरहेको छ यहाँनिर। भव्य स्वागत देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर एम्बुलेन्स पनि यसरी रोकिराखेको छ। एम्बुलेन्सलाई सुरक्षाकर्मीहरूले पास गराउन कोसिस गरिराखेको देख्न सक्नुहुन्छ। यहाँनिर एम्बुलेन्स रोकिएको छ, दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। शेरबहादुर देउवा आउँदाखेरि कार्यकर्ताहरूको भिडले एम्बुलेन्स रोकिएको अवस्था छ है, यस्तो अवस्था छ।
र यहाँनिर ठुलो होहल्ला मचिराखेको अवस्था छ। तपाईँले यहाँ हेर्नुहोस् होइन, यसरी यहाँनिर चाहिँ एकदमै भिडभाडको अवस्था छ। शेरबहादुर देउबा आउने भइसकेपछि काङ्ग्रेस कार्यकर्ताहरूले है यहाँनिर यसरी जामै गरेर गाडीहरू पनि तपाईँले ल यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यसरी आइरहेको छ। यहाँनिर यसरी एकदमै ठुलो भिडसहित एयरपोर्टभित्र प्रवेश गर्न खोजिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्रहरीसँग मुक्कामुक्कीको स्थिति आएको छ। एयरपोर्टभित्र छिर्नु खोज्दाखेरि मुक्कामुक्कीको स्थिति बनिसकेको छ। दर्शक महानुभावहरू, प्रहरीहरूले झन् बल प्रयोग गर्ने प्रयास गरिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै भिड उत्तेजित बनिराखेको अवस्था छ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, प्रहरीले एकदमै यहाँनिर गरिराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर काङ्ग्रेस कार्यकर्ता र प्रहरी बीच यसरी झडपको स्थिति बनिसकेको छ, यसरी बनिराखेको छ है। ल यहाँ हेर्नुहोस्,
हाम्रो नेतालाई हामी सुरक्षा दिन्छ। प्रहरी सबै हाम्रो दाजुभाइ हो। प्रहरी सबै।
यहाँनिर ल एकदमै भिड अराजक बन्ने स्थितिमा पुगिसकेको छ। यहाँनिर एकदमै एकदमै गाह्रो स्थिति बनिरहेको छ। हाम्रो नेतालाई हामी आफै सुरक्षा दिन सक्छौँ भन्ने खालको उहरू भइरहेको छ। र यहाँनिर एकदमै ठुलो भिडभाडको सङ्ख्यामा यसरी प्रहरी तैनात गरिएको छ। र देउबा भर्खरै अब काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झर्नै लाग्दाखेरि यस्तो अवस्था देखिएको हो। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा यसरी एकदमै ठुलो भिड लागिराखेको छ। र यहाँ पानी पनि आइरहेको छ। पानीको बावजुद पनि यहाँनिर कार्यकर्ताहरू यसरी रमाइराखेको देख्न सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहोस् प्रहरी। ल यहाँनिर हेर्नुहोस्, हेर्नुहोस्। र प्रहरीको अनुरोध पछाडि कार्यकर्ताहरू अलिकति पछाडि हट्ने कोसिस गरिराखेको छ। ताजा अवस्था यस्तो छ यहाँको। ल यो पानीले पनि डिस्टर्ब नगरेर फेरि यसरी यो गेट अगाडि नै ठुलो सङ्ख्यामा कार्यकर्ताहरू प्रवेश गर्न खोजिराखेको छ। पानीको कुनै प्रभाव नगरी काङ्ग्रेस कार्यकर्ताहरू यसरी र्याली सहित एयरपोर्टभित्र प्रवेश गर्ने कोसिस गरिराखेको छ साथीहरू।